यानि कि हामी आफैले चाहिँ दुःख गरेर, हामीले आफैले बुझेर, कदेखि ज्ञानसम्म हामीले आफै बुझेर, हामी आफैले काम गरेर, आफैले उत्पादन गरेर हामी आफैलाई स्पष्टसँगले बुझाउन सक्दैनौँ। त्यो हाम्रो बहुत ठुलो कमजोरी हो। के छ कुन्नी तिम्रो मनमा, के छ कुन्नी थाहा छैन प्रिय। हामी त अझै पनि बुझ्न चाहँदैनौँ। आज हामी यहाँ आएको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ, हामी बोलिरहेको छौँ। हाम्रो अग्रज सरहरूले, हाम्रो आदरणीय सरहरूले चाहिँ बोल्नुहुनेछ, बोल्नुभयो होला र कतिपय सरहरूले बोल्नुभएको हामीले सुन्यौँ। तर हामी यहाँभित्र सुन्छौँ, त्यो कुरोलाई हामीले बाटोदेखि बाहिर गएपछि यहाँदेखि बाहिर त्यो कुरोलाई हामी मनन गर्दैनौँ। हामी यहाँ छौँ, एकदमै मजा छ हामीलाई, अहिले हामी यहाँ त गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ हामी भन्छौँ। तर हामी अबको समयमा हामीले सेकेन्ड सेकेन्डमा हामीले सोच्ने कुरा के त भन्दाखेरि हामी कसरी अगाडि बढ्छौँ त? मैले ठोक्कुवा म के भन्छु भने अहिले आर्यन साथीहरू भन्दाखेरि, आर्यन हाम्रो छिमेकीहरू भन्दाखेरि म तिनीहरूलाई छिमेकी भन्छु होइन, छिमेकीहरू भन्दाखेरि हामी राजनीतिको लेभलमा अझै 10-15 वर्ष पछाडि छौँ। किन त भन्दाखेरि हामी मेहनतै गर्दैनौँ, हामी बुझ्नै चाहँदैनौँ नि त। हामी यहाँभित्र अहिले बुझ्यौँ, सरहरूले भनेको कुरा हामी सुन्छौँ, तर त्यो कुरालाई हामी सेकेन्ड सेकेन्डमा मनन गर्नु पर्यो, बुझ्नु खोज्नु पर्यो, के हो त विशेष वस्तु, हामी कसरी कमजोरी छौँ त, केबाट कमजोरी भयौँ त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। विभिन्न ठाउँबाट पाल्नुभएको रहेछ, उहाँहरूलाई मेरो हृदयदेखि नै स्वागत भन्न चाहन्छु। र विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू र हामी सम्पूर्ण, तपाईँ हामी सम्पूर्ण मङ्गोल परिवारलाई पनि म एकमुष्ट जय मङ्गोल अनि स्वागतम गर्न चाहन्छु। र आजको यस समय म अलिकति ढिलो आएँ, अलिकति केही मेरो अन्य प्रोग्रामहरूले गर्दाखेरि। र आज यस कार्यक्रममा मैले पनि केही आफूभित्र रहेका केही कुराहरूलाई यहाँ राख्न पाउँदाखेरि एकदम अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। हामी मङ्गोल, हाम्रो फेस, हाम्रो हाँसो, हाम्रो मुस्कान र हाम्रो मन, हाम्रो हृदयहरू एकदमै कोमल छ होइन। यो कोमल भएको कारणले गर्दाखेरि हामी आफैमा पनि रित्तिएको हामी थाहा पाउँदैनौँ। हामी कतिसम्म रित्तिसकेका छौँ, हाम्रो यात्रा कहाँ पुगेर अन्त्य हुनेछ यो कुनै हामीलाई जानकारी छैन। हामी भाषण गर्छौँ, हामी बोल्छौँ, तर हामीमा कठोरता भन्ने हामीमा छैन। तर कठोर हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अब चाहिँ सिक्दैछौँ कि जस्तो लाग्छ। हाम्रो आर्यन छिमेकी साथीहरूबाट हामीले सिकेका छौँ। जबकि हामी अरूको विश्वास, अरूले गरेको कामको विश्वास हामी चाँडै गर्छौँ, अरूले गरिदिएको काममा हामीले चाँडै विश्वास गर्छौँ र अरूले दिएको कुरालाई हामीले चाँडै विश्वास गरेर थापेर हामीले आफ्नो पेट भर्ने काम गर्छौँ। यानि कि हामी आफैले चाहिँ दुःख गरेर, हामीले आफैले बुझेर, कदेखि ज्ञानसम्म हामीले आफै बुझेर, हामी आफैले काम गरेर, आफैले उत्पादन गरेर हामी आफैलाई स्पष्टसँगले बुझाउन सक्दैनौँ। त्यो हाम्रो बहुत ठुलो कमजोरी हो। हामी सिस्टमेटिक तरिकाले हामी कसरी जान सक्छौँ त होइन? हामी त अझै पनि बुझ्न चाहँदैनौँ। आज हामी यहाँ आएको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ, हामी बोलिरहेको छौँ। हाम्रो अग्रज सरहरूले, हाम्रो आदरणीय सरहरूले चाहिँ बोल्नुहुनेछ, बोल्नुभयो होला र कतिपय सरहरूले बोल्नुभएको हामीले सुन्यौँ।
तर हामी यहाँभित्र सुन्छौँ, त्यो कुरोलाई हामीले बाटोदेखि बाहिर गएपछि यहाँदेखि बाहिर त्यो कुरोलाई हामी मनन गर्दैनौँ। किनभने मैले धेरै क्षेत्रमा स्ट्रगल गरेर यहाँसम्म आएको छु। मेरो कुराहरू राख्दाखेरि समयले सायद साथ दिँदैन होला, किनभने समयको अभाव छ, त्यो कुरा म बुझ्छु। मैले खेल क्षेत्रमा पनि धेरै मैले योगदान गरेको छु। लगत्तै म सानै उमेरमा पनि माओवादी क्षेत्रमा धेरै आफूलाई चाहिँ दौडाएको छु। त्यो यात्रामा, त्यो यात्रा त्यो समय सम्झिँदाखेरि मलाई दुःख लाग्छ। र कलाकारिता क्षेत्रमा पनि मैले लगभग 15-16 वर्ष आफूलाई स्ट्रगल गरेको छु। केही टेलिफिल्म खेलेको छु, केही कुरा गीतहरूमा मोडल गरेको छु, केही गीतहरू मेरो बजारमा आएका छन् र केही गीतहरू पेन्डिङमा छ, अहिले रेकर्ड गरेर बाँकीहरू छ। मेरो लगायत म गीतहरू पनि लेख्ने गर्दै गर्छु। त्यो हिसाबले गर्दाखेरि हामी यहाँ छौँ, एकदमै मजा छ हामीलाई। अहिले हामी यहाँ त गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ हामी भन्छौँ, तर हामी अबको समयमा हामीले सेकेन्ड सेकेन्डमा हामीले सोच्ने कुरा के त भन्दाखेरि हामी कसरी अगाडि बढ्छौँ त। मैले ठोक्कुवा म के भन्छु भने अहिले आर्यन साथीहरू भन्दाखेरि, आर्यन हाम्रो छिमेकीहरू भन्दाखेरि म तिनीहरूलाई छिमेकी भन्छु होइन, छिमेकीहरू भन्दाखेरि हामी राजनीतिको लेभलमा अझै 10-15 वर्ष पछाडि छौँ। किन त भन्दाखेरि हामी मेहनतै गर्दैनौँ, हामी बुझ्नै चाहँदैनौँ नि त। हामी यहाँभित्र अहिले बुझ्यौँ, सरले भनेको कुरा हामी सुन्छौँ, तर त्यो कुरालाई हामी सेकेन्ड सेकेन्डमा मनन गर्नु पऱ्यो, बुझ्नु खोज्नु पऱ्यो, के हो त विशेष वस्तु, हामी कसरी कमजोरी छौँ त, के भएर कमजोरी भयौँ त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। हामी आफैमा सक्षम भयो भने सायद हुन त अब यो राजनीति, यो बाटो, यो जुन हाम्रो पार्टीहरू छ, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, अहिले म हेर्छु, न्युजहरू हेर्छु, सबै हाम्रो मान्छेहरूलाई जुधाइराखेको छ। अब भोट आउनु आँट्यो, कसैलाई अध्यक्ष बनाएको छ, कसैले के बनाएको छ। अब जुधाउने हाम्रै मान्छेलाई जुधाइदिन्छ भोटमा, हाम्रै मान्छे जुध्छन्। हामी मगर परिवार यति ठाउँमा डिभाइडेड भएको छौँ कि बाँडिएको छौँ कि त्यो कुराहरू हामी कल्पना गर्न सक्दैनौँ। हामी कहिले एकजुट हुने त? हामी कहिले एकजुट भएर लड्ने त? हामी त हक अधिकारको कुरा गर्छौँ, हामी त पछि परेका छौँ। हाम्रो त सबै कुराहरू यहाँ त मेटिँदै गएको छ, हामी त जरा बिना रुख जस्तो भएका छौँ। त्यो कारणले गर्दाखेरि सायद मैले भन्दा धेरै तपाईँहरूले बुझ्नुभएको होला, तर मैले जाने जति कुरा यहाँ राखेको, मैले बोल्दै जाँदाखेरि धेरै कुराहरू मिस्टेक हुनसक्छ, मान्छे हो, मिस्टेक हुन्छ, त्यसलाई तपाईँहरूले क्षमा दिनुहुनेछ अवश्य पनि भन्दै मेरो केही शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। अब अघि उद्घोषज्यूले भनिसक्नु भएको थियो, म एउटा म्युजिक लाइनको मान्छे होइन, केही व्यक्तिहरूसँग मेरो परिचय छ, उहाँले चिन्नुहुन्छ, म पनि उहाँहरूलाई चिन्छु होइन। म्युजिक इन्डस्ट्रीमा केही साथीहरूसँग चिनजान छ, काम गरेको कारणले गर्दा कामले चिनजान भएको हो। अब म प्रिपेयर त छुइनँ, ट्र्याक पनि छैन होइन, के गाउने त होइन। हुन्छ, म अलिकति तपाईँहरूलाई एक लाइन मात्रै। हो तिम्रो मनमा के छ कुन्नी, तिम्रो मनमा के छ कुन्नी, थाहा छैन प्रिय, तर यो मनमा तिमी छौ, केवल तिमी, केवल तिमी छौ प्रिय, केवल तिमी छौ प्रिय। धन्यवाद।